कर्णालीको सांस्कृतिक र मौलिक पहिचान बोकेको देउडा पछिल्लो समय बजार र मेला पर्वमा मात्र सीमित छैन। बाँकेको बैजनाथ गाउँपालिका बानियाभारमा लाग्ने कृषि हाट बजार हरेक शनिबार देउडा र सांस्कृतिक भेटघाटको केन्द्र बन्दै गएको छ। जुम्ला, कालीकोट, मुगु, हुम्ला लगायतका कर्णालीका हिमाली जिल्लाबाट आएका मानिसहरूको उपस्थितिले बानियाभारको शनिबारलाई व्यापारसँगै संस्कृति र सम्बन्ध जोड्ने साझा थलो बनाएको छ। बानियाभारको हाट बजारमा स्थानीयसँगै जुम्ला, कालीकोट, मुगु, हुम्ला लगायतका कर्णाली प्रदेशका हिमाली जिल्लाबाट आएका मानिसहरूको पनि बाक्लो उपस्थिति हुन्छ। व्यापारका लागि आएका मानिसहरू होस् वा स्थायी थलोको रूपमा बसोबास गर्दै आएकाहरू होस्, यहाँ आफ्नो क्षेत्रका आफन्त र परिचितहरू एक आपसमा भेटिन्छन्। वर्षौंपछि भेटिएका साथीभाइ तथा आफन्तहरू भलाकुसारी हुन्छ र बिस्तारै अर्को चहलपहल सुरु हुन्छ देउडाको। खुल्ला ठाउँमा मानिसहरू जम्मा हुन्छन्, घेरा बन्छ, हातमा हात जोडिन्छ, पाइलामा पाइला मिल्छ अनि गुन्जिन्छ देउडाको भाका। कसैका लागि यो मनोरञ्जन हो, कसैका लागि भेटघाट, तर धेरैका लागि यो आफ्नो पहिचानसँग जोडिएको परम्परा हो। देउडाका भाकामा प्रेमका कुरा छन्, जीवनका कथा छन्, समाजका विकृति र विसंगतिमाथिको व्यङ्ग्य छ, प्रदेशिएका आफन्तको सम्झना छ, गाउँको दुःख र सुख छ र छ आफ्नो माटोप्रतिको गहिरो माया। बानियाभारको देउडाको अर्को विशेषता हो पुस्ता जोड्ने सम्बन्ध। ज्येष्ठ नागरिकबाट युवाले भाका सिकिरहेका छन्, युवाबाट नयाँ पुस्ताले संस्कृति बुझिरहेका छन्। त्यसपछि बानियाभार बजारको आवाज हराउँछ। गाडीको हर्नभन्दा ठूलो हुन्छ देउडाको भाका। व्यापारको हिसाबभन्दा ठूलो हुन्छ आत्मीयताको हिसाब र भूगोलभन्दा ठूलो हुन्छ मानिसको सम्बन्ध। मोबाइल र सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै नयाँ पुस्ता आधुनिक जीवनशैलीतर्फ आकर्षित भइरहेको बेला बानियाभारको यो देउडाले भने उनीहरूलाई आफ्नै संस्कृति र परम्परासँग जोडिरहेको छ। बानियाभारमा बनेको यो देउडाको घेराभित्र जिल्ला, भूगोल र उमेरको दूरी हराउँछ। जुम्लाको मान्छे होस् वा कालीकोटको, मुगुको होस् वा हुम्लाको, बैजनाथको होस् वा कर्णालीको अर्को कुनाबाट आएको, देउडाको घेरामा सबैको पहिचान एउटै हुन्छ। त्यसैले बानियाभारको शनिबार संस्कृति जोडिने दिन पनि हो, नयाँ पुस्तासँग पुरानो परम्परा जोडिने दिन पनि हो। बानियाभारमा हरेक शनिबार लाग्ने यो हाट बजारले एउटा महत्त्वपूर्ण सन्देश दिइरहेको छ। स्थानीय उत्पादनले अर्थतन्त्र चलाउँछ, तर संस्कृति र परम्पराले समाजलाई जोडेर राख्छ। र जब कृषि हाट बजारको चहलपहलसँगै देउडाको भाका गुन्जिन्छ, त्यहाँ केवल गीत बजिरहेको हुँदैन, त्यहाँ कर्णालीको इतिहास बोलिरहेको हुन्छ। त्यहाँ पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको संस्कृति बोलिरहेको हुन्छ र त्यहाँ आफ्नो माटोप्रतिको माया बोलिरहेको हुन्छ। उनीहरू फरक फरक जिल्लाबाट आएका थिए, फरक गाउँ ठाउँका थिए, तर त्यो क्षण उनीहरूबीच कुनै दूरी थिएन। अन्तत देउडाको घेरा टुट्छ, मानिसहरू आआफ्नो बाटोतिर लाग्छन्, तर मनहरू साटिएका हुन्छन्, सम्बन्धहरू जोडिएका हुन्छन्। कर्णालीको मौलिक संस्कृति पुस्तौंसम्म बचाइराख्ने एउटा मौन प्रतिबद्धता जन्मिएको हुन्छ। शनिबार फेरि आउनेछ, हाट बजार फेरि लाग्नेछ र यही भाकासँगै बानियाभारको हाट बजारले हरेक शनिबार एउटा सन्देश दिइरहनेछ। दूरी जति टाढा भए पनि संस्कृति र आत्मीयताले जोडिएका मनहरू भने कहिल्यै टाढा हुने छैनन्।